छ साडी चाहिँ यो दुईटा सेम सेम ल्याइदिएछु मैले, किनकि अलग अलग दिने हो नि त, एकै ठाउँमा दिने भए त लस्से। Hey guys and welcome back to another vlog. अनि हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज फाइनली रक्षाबन्धन गाइज। म नुहाइधुवाइ गरेर कपाल पनि सुकिसक्यो, अब अहिले रेडी हुनु बाँकी छ। सो मैले नाइट सुटमै छु। अनि म के देखाउन आएको भने हजुरहरूलाई, हामीले दिदीको लागि चाहिँ यो साडी किनेर ल्याएको छौँ। दुईजना दिदी हुनुहुन्छ नि त, एउटा अब विवेकले जानु पर्यो दिदीलाई बाँध्न राखी, अनि यो लिएर आएको छौँ साडी गिफ्ट, दुईजना दिदीको लागि दुईवटा गिफ्ट। ज्वरो यो दुईवटा छ साडी चाहिँ, यो दुईवटा सेम सेम ल्याइदिएछु मैले, किनकि अलग अलग दिने हो नि त, एकै ठाउँमा दिने भए त लस्से डिफ्रेन्ट कलर ल्याउनु हुन्थ्यो, तर मलाई अब एकै ठाउँमा दिनु छ। सो मलाई मन पऱ्यो कि यहीँ कलर, अनि मैले यहीँ कलर ल्याइदिएँ। कस्तो छ guys, how is this looking? अनि त्यसपछि छ नन्दको लागि यो, नन्दको लागि चाहिँ यो छ कुर्ता सुरुवाल ल्याइदिएको छौँ। अनि यो चाहिँ मैले मेरो लागि एउटा ब्लाउज लिएको थिएँ हिजो, अहिले म लगाउँछु यो ब्लाउज चाहिँ, त्यतिखेर हेर्नु होला। सो भर्खर दाईको फोन आएको थियो, म निस्किरहेको छु भनेर। दाई पनि आउँदैछ मेरो एकजना, अनि ठुलोबुवाको छोरा, अनि विवेक त भइहाल्यो, भाइ त भइहाल्यो। सो म पनि रेडी हुन्छु उनीहरू आउनुभन्दा अगाडि। खाना पकाएकै छैन कपालेर, छ्या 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 छ्या, खाना पकाएकै छैन गाइस, तरकारी लिन गएछन्, अब कतिखेर आउने तरकारी लिएर, अनि म खाना पकाउँछु। सो खाना पकाउँछु, त्योभन्दा पहिला म रेडी भइहाल्छु, किनभने पछि उनीहरू आएपछि खाना पकाउन बिजी भइन्छ, रेडी हुन अलिक भ्याउँदैन के। सो म अहिले रेडी हुन्छु। साडी हेर्नुभयो, राम्रो छ है गाइस। मैले हिजोसम्म केही डिसाइड गरेको थिएन कि कुन लुगा लाउने के लाउने। साडी त छ यत्रो छ, तर कुन लगाउने, साडी लगाउँ कि कुर्ता लगाउँ? गाउन लगाएर त म बस्न सक्दिनँ, धेरै गाह्रो हुन्छ। सो यो लगाउँछु म, यो I decided आज मेरो न्यू लुक यो हुन्छ। सो म रेडी भएर भेट्छु हजुरहरूलाई। सो गाइज म रेडी भइसकेँ, अब खाना यस्तो रेडी भएर खाना पकाउनु पर्छ यार। आज तपाईँले पकाइदिनु है खाना, यसो मेरो उ गरिदिनु न एउटा भिडियो, फुल भिडियो यसरी निकालिदिनु।
यस्तो छैन त।
रक्षाबन्धनको मिठाई पनि आइसक्यो। अनि यिनीहरूले मैले हिजो किन्छु भन्दा मलाई किन्न नदिएर आफ्नै चोइसले फुच्चेको चोइसमा राखी लिएर आएछन्। तर राम्रो छ, राम्रो छ, राम्रो छ, राखी राम्रो छ। ल so guys, this is my look for today. अब म खाना पकाउन जान्छु गाइस। सो आज पाक्दैछ मैले हिजो भिजाएर राखेको क्वाटी, आज क्वाटी नभई हुँदैन। अनि चिकन अनि यहाँ चाहिँ पाक्दैछ मसला, क्वाटीको लागि मसला रेडी भइसक्यो, किनकि सिटी लाउनुपर्छ मजाले। मैले 2 दिन अगाडि भिजाएको थिएन, त्यही भएर राम्रोसँग भिजेको छैन। सो कुकरमै सिटी लाउने हो मजाले, अनि पाकिहाल्छ कि। अनि यहाँ चाहिँ मटन पाकिरहेको थियो कसौरीमा, तसला भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूले कसौरी भन्नुहुन्छ यहाँ चाहिँ नेपाली। राखीको भाँडा पनि रेडी। यो चाहिँ तिनवटा राखी, मिठाई, किरा झुकिरहेछ, फुल, अक्षता, दुबो। मन्दिर आएको भन ल,
मन्दिर आएको हामीहरू।
ले न ले समात यसलाई त म यताबाट आउनु, यताबाट लोक समात बेटा।
बाँधिदिनुहुन्छ आन्टीले, बाँध्नु न।
राखी बाँधेर पनि सकियो अनि सबैले खाना पनि खुवाइसक्यो। अब मेरो खाना खाने पालो। मैले पापड लिएँ अनि चिकनको ग्रेभी मात्रै बनाएको छौँ। अनि त्यसपछि परवलको भुजिया अनि सलाद, मटनको झोल अनि क्वाटीको झोल। सो मैले मेरो रक्षाबन्धन चाहिँ 11 बजीतिर नै सकाइसकेको थिएँ। दाइ र भाइलाई बाँधेर, भाइ त यहीँ थियो, दाइ चाहिँ बिहानै आइसक्नु भएको थियो। अनि नन्द र देवरहरू चाहिँ ढिलो आएको थियो, यिनीहरू 3 बजे आएको थियो उतै रक्षाबन्धन गरेर देवरहरूलाई बाँधेर। अनि त्यसपछि 3 बजीतिर आएर दाइलाई बाँधिदियो, दाइले गिफ्ट दियो। हामी हिजो गएको थियौँ सपिङ गर्नलाई, अनि देवर नन्दको लागि अनि दिदीको लागि चाहिँ साडी, नन्दलाई अनम्यारिड हो नि त, अनि कुर्ता लगाइदिएको थियौँ। अनि त्यसपछि लगाएर अनि दिदीको फोन आयो, म आउन भ्याउँदिनँ तिमी रह भनेर। अनि दिदीको घरतिर हामी निस्क्यौँ। अनि बाटोमा मिठाई किन्यौँ, अलिकति मिठाई घरको चाहिँ सकिसकेको थियो। सो बाटोमा अलिकति अझै मिठाई किन्यौँ। अनि उसको पापाले भन्दै हुनुहुन्थ्यो सानी पनि खर्चाली भएछिन् भनेर। अनि त्यसपछि बाइकमै बसेर गयौँ हामी। पानी पर्ला पर्ला जस्तो भएको थियो, तर पानी चाहिँ परेको थिएन। तर कतिखेर पर्छ भन्ने ठेगान थिएन। अनि आजकल नानी के यसरी क्यारिङ ब्याग बनाएर बोक्दाखेरि त्यो बस्न खोज्दिनन् कि उभिएर जान खोज्छिन् जहिले पनि। उभिएर हेर्नु न कसरी यस्तो बटारिन्छन् कि उभिनलाई, त्यो त्यसरी भुइँमा बस्नै मान्दिनन् भने यस्तो बदमास भइछिन्। अनि बाटोमा यसो भ्यूहरू रेकर्ड गर्दै गइरहेको थिएँ म चाहिँ। अनि आज रक्षाबन्धनको दिन यति सुनसान थियो रोड त, सबैजना आफ्नो आफन्तको घरमा भएर होला गाडी त खासै चलेकै थिएन। यो हेर्नु न, यो ललितपुरको रोड यति सुनसान छ, यति सुनसान छ, यति सुनसान कहिले पनि हुँदैन। काठमाडौँको रोड त खाली नै हुँदैन कहिले पनि। अनि मैले भ्यू खिच्दै गएँ, खाली थियो नि त, भ्यू खिच्न सजिलो थियो। अनि फ्लावरहरू कस्तो मजाले रोपेको रहेछ। अनि दिदीको घरमा पुग्यौँ अनि रक्षाबन्धनहरू गऱ्यौँ, राखीहरू बाँध्यो सानीले पनि दिदीले पनि।
पहिले लगाऊ त टिका।
बाबुहरू चाहिँ सानीको दादाहरू, दिदीको छोरा दुईजना अनि रुधान एकजना दादा, सानीको चाहिँ तिनजना दादा हुन्छ रक्षाबन्धन गर्ने। अनि पोहोर साल पनि फर्स्ट, पोहोर साल त साउनमा जन्मेको, साउनमै रक्षाबन्धन थियो, एक महिना नै पुरा भएको थियो होइन। अनि त्यतिकै रक्षाबन्धन गरेको थियो गर्न चाहिँ। अनि यसपालि चाहिँ अब पोहोर साल चाहिँ दिदी र बाबुहरू यहीँ हाम्रै घरमा आउनुभएको थियो, तर यसपालि चाहिँ दिदी आउन भ्याउनु भएन, सो हामी नै गयौँ। अनि त्यसपछि यहाँ रक्षाबन्धन भयो, सानीले राखी बाँधिदियो दादाहरूलाई, मिठाई सिठाई खुवाइन्, ढोगिन्। कस्तो मजाले मानेको कि त्यो रक्षा बाँध्नलाई पनि। अब अहिले त जान्दैन नि त, अनि उसले छोएर, उसलाई छुवाएर मैले चाहिँ बाँधिदिएको थिएँ। पोहोर साल पनि त्यस्तै गरेको थिएँ, योपालि पनि त्यस्तै गरेँ। अनि आरती चाहिँ कस्तो मजाले दुइटा हातले समातेर घुमाउँछ कि यो छोरीले। हेर्नु न, यस्तो रुँदै नरोको कि यस्तो ज्ञानी भएर मैले त सोचेको थिएन। बरु रुदानलाई बाँध्ने बेलामा यति रोएको थिइन्, यति रोएको थिइन्, अहिले चाहिँ कस्तो मजाले बाँधिन् कि। रुदानको टाइममा उसलाई निन्द्रा लागिरहेको थियो, के भइरहेको थियो। अनि राखी बाँधिसकेपछि ल दादालाई ढोक भनेको, दादाले उल्टै ढोक्न आएको थियो नानीलाई। अनि मैले तिमीले ढोक्ने होइन, नानी सानो छ, नानीले गरिदिन्छ, तिमीलाई ढोक्छ भनेर। अनि त्यसपछि दिदी र भाइको पालो आयो। अनि दिदीले मेरो भिडियो नखिच, म रेडी भएको छैन, घर बस्ने लुगा लाएको छु भन्नुभयो। सो मैले त बाबुहरूको खिचेँ।
खै खोइ, तिम्रो नाम के हो भन त? कान्छा। अनि ठुलो कान्छा खै? ठुलो कान्छा खालि गेम खेल्छ होइन? होइन दिदी के अरे ठुलो कान्छा दादा खालि यो रियान्सको रुम हो? हो, रियान्स र कान्छा सँगै सुत्छ कि कान्छा मम्मी कि कान्छा मम्मीसँगै सुत्छ हो? मम्मीसँग सुत्छ हो? अनि दादासँग सुत्ने हो नि त अब। यो हाम्रो दिदीको घर भने।
अड्केर बसेको सबै काम। फोटोमा खिच्छ है। यो पुरै ल्याऊ। यो बिचमा नल्याऊ, यो पुरै। लामा के एगो खालि फोटो खिच्दै खिच्दै।
गोडो लाग्यो नि त, गोडो लाग्यो नि त दिदी, खुट्टा ढोग्नु पर्छ नि दिदीको।
ताको सबै काम पुरा होस्। Thank you. मलाई एगो फोटो खिच्दै, खालि